हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मले बक्स अफिसमा आजबाट 5 दिन पार गर्दैछ। आज पाँचौं दिन बिहानको अकुपेन्सी यो फिल्मको कस्तो चलिरहेको छ र बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज पाँचौं दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, सौगात मल्ल, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र सिटामोल र उता पल शाह, बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो दुईटै फिल्म नेपाल राज्यभरि लगभग त 80 भन्दा बढी हलहरूमा चलिरहेको छ भने दुईटै फिल्मले हलहरूमा सोजहरू राम्रो पाइरहेको छ। विशेष गरी सिटामोलले भन्दा मोर फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। सिटामोलको सोजहरू दिन ब दिन कम भइरहेको छ भने उता मोर फिल्मको सोजहरू भने चाहिँ दिन ब दिन निकै नै बढिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, आज पाँचौं दिनसम्म आइसक्दाखेरि मोर फिल्मको सोज लगभग त 150 देखि 200 सम्म रहेको बुझिएको छ। र सिटामोल फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने मोर फिल्म देउकी प्रथा र क्राइम र सस्पेन्स जनरामा आधारित रहेको छ। सिटामोल फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलिरहेको छ भने मोर फिल्मलाई पनि पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। धेरै पब्लिकहरूले नायक पल शाहको करियरकै सबैभन्दा उत्कृष्ट फिल्मदेखि लिएर उत्कृष्ट अभिनय पनि भनिरहेका छन्। सिटामोल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिम र विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग त 30 देखि 50 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता मोर फिल्मको भने 3 दिनसम्मको अफिसियल कलेक्सन विकास बोर्डले सार्वजनिक गरिसकेको छ। विकास बोर्डको तथ्याङ्क अनुसार फिल्मले पहिलो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 1 करोड 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। र हिजो 4 दिनसम्म आइसक्दाखेरि यो फिल्मले लगभग त नर्मली पनि 1 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट सिटामोल र मोर दुईटै फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ र आज पाँचौं दिन बिहानको दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ र एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज मङ्गलबारको दिन कस्तो भइरहेको छ यो फिल्मको एडभान्स बुकिङ। देख्न सक्छौँ सोजहरू मजाले बढेको छ है। सोजहरू फास्ट फिलिङ छ, सिने रोयल पुरै फास्ट फिलिङ गएको छ, भिएफएक्स फास्ट फिलिङ छ, एफक्यू फास्ट फिलिङ छ। आज राम्रो कलेक्सन आउने देखिरहेछ किनभने आज धेरै हलहरूमा डिल डे छ है। ल हामी सुरु गरौँ। दिउँसोको सो हामी चेक गर्दैनौँ, बिहानदेखि गरौँ। दिउँसोको गर्ने हो भने यहाँ 2:30 को सो छ, 2:30 मा यतिको भइसकेको छ डिल डेमा। 11:15 को सो चेक गरौँ। यहाँ दुईवटा छ, दुई तिनवटा भइरहेछ, बढ्न सक्छ। अहिले चेक गर्दाखेरि 9 बजिरहेछ मैले, त्यही भएर यो बढ्न सक्छ। यहाँ पनि भइरहेछ है बुकिङ फ्रेन्ड सिनेमाज बुटवलमा। दमौलीमा 12:15 को सो यहाँ पनि भइरहेछ है। बिहानी सो हल्का कमजोर होला, फरक छैन, तर दिउँसो र इभिनिङ सोमा राम्रो पिकअप लिन्छ। 11 बजेको सो यो पनि ठिक छ। पोखरामा 10:30 को सो, यहाँ पोखरामा पनि 10:30 को सोमा 10-15 प्रतिशतको भइसकेको छ। 12:15 मा पनि सो छ पोखरामा, ए 12:15 को देख्न सक्नुहुन्छ है। बिहानको हल्का कमजोर, हल्का केही कम देखिएला, नत्र यहाँ सो हेर्नु खै 5 सो छ ल, थोरै सो छ त पोखरामा पनि। 3:15 को सो, ए 3:15 मा पनि भइरहेछ। बिहानी हल्का केही होला, हल्का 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 कमजोर देखिएला, नत्र यहाँ बिहानको 12:30 को सो पनि तपाईँले देख्न सक्नुहुन्छ। 30% माथिको अकुपेन्सी छ। 12:30 भनेको अझै हो, त्यो त्यतिखेरसम्म 50% भन्दा माथि नै पुग्छ। यहाँ 12 बजेको खाली छ। जनज्योतिमा 12 बजेको सो यो पनि खाली छ। मिडटाउनमा 10:45 को सो छ, यहाँ देख्न सक्नुहुन्छ है। 25% लगभग अकुपेन्सी छ। 12:30 कै सो हेर्ने हो भने पनि ल 12:30 मा पनि झन्डै 25-30 प्रतिशतको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ। यहाँ एनआईमा हेरौँ, एनआईमा पनि 11:15 को सो छ, झन्डै 8-10 प्रतिशतको अकुपेन्सी छ। बिग मुभिजमा 10:30 को सो छ, यहाँ पनि छ 15% लगभगको अकुपेन्सी छ बिग मुभिजमा। 4 बजेको सोमा हेर्ने फाटाफुट्टा भइरहेछ। रञ्जनामा 11:15 को सो यहाँ चाहिँ खाली छ। छाया सेन्टरमा 12 बजेको सो यहाँ पनि खाली छ। कृतिपुरमा 11 बजेको सो यहाँ पनि छ, लगभग 10% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। 3 सो दिएको छ। सिने रोयलमा 11 बजेको सो, ल हेर्नु सिने रोयलमा अहिले 11 बजेको सो झन्डै 40 प्रतिशतको अकुपेन्सी छ। 12 बजेको पुरै फास्ट फिलिङ गइसकेको छ। ल देख्न सक्नुहुन्छ 60%, 60-70% हाराहारीको अकुपेन्सी छ 12 बजेको सोमा। सिके सिनेमाजमा पनि यहाँ पनि छ 15% लगभग अकुपेन्सी छ। सिने रोयलमा 8 सो छ है, तपाईँलाई जानकारी गरौँ, 1 2 3 4 5 6 7 8 सो दिएको छ सिने रोयलले, निकै गजब छ। एनबी सेन्टरमा 11:30 को सोमा 4-5वटा छ। भिएफएक्स फास्ट फिलिङ गइरहेको छ 12:10 को सो, ल हेर्नु 70% माथिको अकुपेन्सी छ 12:10 को।
1:15को सो पनि हेर्ने हो भने 1:15मा पनि ल झन्डै 40%को अकुपेन्सी छ। यहाँ पनि 3 4 5 6 सो छ, 7 8 सो छ। भिएफएक्समा पनि 6:40को फास्ट फिलिङ भइसकेको छ। यहाँ एफक्युबमा 11 बजेको फास्ट फिलिङ छ, 70%को अकुपेन्सी छ। यहाँ पनि 5 सो दिएको छ। दिउँसो 2:30को सो नै हेर्ने हो भने पनि 40% लगभगको छ भने चाहिँ हाउसफुल कन्फर्म हो। वान सिनेमाजमा पनि 11 बजेको सो छ। 11 बजेको सोमा यहाँ 20-25% अकुपेन्सी देखिएको छ। डिएम सिनेमाजमा 12 बजेको सो यो चाहिँ खाली छ। इलाइटमा 11 बजेको सो यहाँ पनि फाटाफुट्टा छ। सबै हलहरू हाउसफुल भयो भने त पूर्णबहादुरको सारङ्गी भइहाल्यो नि फेरि होइन। त्यत्तिको हुनलाई त अब अर्को पूर्णबहादुरको सारङ्गी जन्मिनुपर्छ। तर जे होस् मोरले जुन किसिमको कलेक्सन गरेको छ त्यसलाई नराम्रो भन्न मिल्दैन, राम्रो कलेक्सन गरिरहेको छ। यहाँ वान स्टपमा 11 बजेको खाली छ। एसटिएसमा 12 बजेको यहाँ छ है, 12 बजेको सो तपाईँहरूले देख्न सक्नुहुन्छ। 30% लगभग 25-30% अकुपेन्सी देखिएको छ। यहाँ पनि 4 सो छ। दिउँसोको अब एडभान्स बुकिङको बारेमा म तपाईँहरूलाई दिउँसो नै जानकारी गराउँछु। यहाँ फाटाफुट्टा भइरहेछ। 11 बजेको इन्फिनिटीमा हेर्ने हो भने यहाँ पनि छ, 5-7% छ। सिजी महलमा पनि यहाँ 5-7% देखिएको छ। जलमामा हेर्ने हो भने पनि जलमा पनि फाटाफुट्टा भइरहेछ। 12:30को सो, 12 बजेको सोमा यो चाहिँ 1:30को रहेछ लोड्सेमा, यहाँ 1:30को पनि भइरहेछ है। भक्तपुरमा 12 बजेको सो, भक्तपुरमा चाहिँ भोलिदेखि डिल डे सुरु हुन्छ है। भक्तपुरको क्युएफएक्समा चाहिँ, भक्तपुरको क्युएफएक्स सिभिल मलमा चाहिँ भोलिदेखि बुधबार र बिहिबारको दिन डिल डे हुन्छ। त्यहाँ चाहिँ यहाँ 10%को अकुपेन्सी छ 12 बजेको सोमा। सिडिसीमा 12:30 12:40को छ, खाली छ। विराटनगरमा यो 1 बजेको सो हो, त्यही पनि भइरहेछ। ल यत्तिको 15-20%को अकुपेन्सी देखिएको छ। कमल विनायकमा 11:30को सो यहाँ चाहिँ छैन। राइजिङ महलमा 11:15को सो यहाँ पनि फाटाफुट्टा भइरहेछ। राम्रो छ, भइरहेछ। अब डिल डे भएको हलहरूमा त बबालै छ भन्दा फरक नपर्ला। 8-8वटा सोज पाएको छ, त्यो सोजहरू लगभग त सबै हाउसफुल हुने तर्खरमा छ। यहाँ पनि छ 11 बजेको सोमा 10% माथिको अकुपेन्सी छ। सिटी स्क्वायरमा पनि 11 बजेको सो छ, यहाँ पनि छ 10%भन्दा माथिकै, त्यो अघि मैले हेरेकै होला सायद। सिभिल महलमा 12 बजेको सो छ अहिले बिहान, यहाँ चाहिँ 5% लगभगको छ 12 बजेको सोमा। यो बागेश्वरी क्युएफएक्स नेपालगञ्जको हो, यहाँ पनि छ। यहाँ 15% लगभग अकुपेन्सी छ 11:15, त्यतिखेरसम्म बढ्छ अझै। सिभिल महलमा 12 बजेको सो छ, यहाँ पनि छ 15% माथिको अकुपेन्सी छ, 12 बजीसम्म बढ्छ। अहिले 9 बज्दैछ, मैले भनिहालेँ तपाईँहरूलाई 9 बज्दैछ। राम्रो छ आजको दिन, हिजोको भन्दा राम्रो जम्प देखिरहेछ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको हुन्छ, त्यो तपाईँहरूलाई हामी अवश्य जानकारी गराउनेछौँ। हामी सिटामोल फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ, हेरौँ कस्तो भइरहेछ। यो फिल्मको सोजहरू चाहिँ कम भएको छ, देख्न सक्नुहुन्छ। यहाँ सिके सिनेमा हाउसफुल रहेछ, सिने रोयल फास्ट फिलिङ चलिरहेछ। आज डिल डे छ, केही हलहरूमा राम्रो अकुपेन्सी देखिन्छ उसको। हामी अब बिहानीको सो मात्रै चेक गरौँ, हुन त बिहानको सो नै कम छ जस्तो छ। भक्तपुरमा 11:15को यहाँ डिल डे त छैन होइन, यता पनि 5%को लगभगको छ अकुपेन्सी। एनआईमा 11:15कै सो छ, यहाँ दुईवटा मात्रै छ। यदि बिहानको सो खासै छैन। इन्फिनिटीमा 2:30को सो यहाँ दुई चारवटा भइरहेछ बिहानको। यहाँ वान स्टपमा छ 11:45को सो, खाली छ पुरै। एनआईमा केएसआर मुभिज यो पनि खाली छ 11 बजेको सो। इलाइटमा हेरौँ त, इलाइटमा पनि डिल डे होला सायद, डिल डे छ कि छैन खै। कालीमाटीमा 5 बजेको सो, यो त 5 बजेको बेलुकाको रहेछ। एफ क्युबमा डिल डे छ तर जम्मा एक सो छ। एक सौमा पनि जस 15-20%को अकुपेन्सी देखिएको छ 12 बजेकोमा। दाङघोराईमा भिएफएक्समा यहाँ पनि छ लगभग 15%को अकुपेन्सी देखिएको छ 11 बजेको सोमा। सिके सिनेमाज 12:15को यो चाहिँ पुरै बुक गरेको रहेछ, सायद स्पेसल सोज होला केही। अब हुन्छ नि अहिले फिल्म नेपालमा त अब कलाकारहरूलाई बोलाएर फिल्म देखाइन्छ। सिने रोयलमा लगभग 50-60%को अकुपेन्सी देखिएको छ यहीँ, 60-65%को अकुपेन्सी छ बिहान, राम्रो छ। 3 सो दिएको छ, 3 बजेको सो चाहिँ खाली छ। कृतिपुरमा दिउँसो 1:45को सो छ, खाली छ। अरूमा त बिहानी सो कमै छ जस्तो छ। यहाँ 1:15को बिग मुभिजमा छ, 4 5 5 7वटा छ 1 बजेको। बिहानी सोहरू त्यति खासै छ जस्तो लागेन मलाई यो फिल्मको। 12:30को सोमा अनि 4-5वटा छ। सिटी स्क्वायर सरी सिटी सिनेमामा अनि खाली छ। त्यति खासै बिहानीको सोहरू छैन। लभिङ मलमा 11 बजेको सो छ बिहान, यहाँ 8-10वटा बुकिङ भइरहेछ। यहाँ 11:30 को छ बागेश्वरीमा। के साह्रो ढिलो ओपन भएको हो, यसलाई छोडिदिउँ। यो सिभिल महलमा 11 बजेको सो छ। सो घटिसक्यो, सुरुको दिन 3 सो पाएको, अहिले जम्मा यहाँ पनि 10वटा छ। के हो, एउटै बुकिङ छ त लभिङ महल र सिभिल महलमा त 10-10वटा। अच्छा यहाँ पनि सिटी स्क्वायर पनि 10वटै छ त, के हो यो? यहाँ पनि 10वटा बुकिङ छ। सिभिल महलमा पनि 10वटा बुकिङ छ। लभिङ महलमा पनि 10वटा बुकिङ छ, सेम सिट छ। फेरि दिउँसो 3 बजेको हेरौँ त, यो चाहिँ रहन्छ, ठिकै छ। अब हेरौँ दिउँसो र इभिनिङसम्म कतिको बढ्छ। बिहान त ठिकठाकै हो, सो पनि कम छ। अब हेरौँ दिउँसो र इभिनिङको कस्तो हुन्छ, तपाईँहरूलाई बेलुका अवश्य हामी जानकारी गराउने नै छौँ। साथीहरू, मोर र सिटामोल फिल्मको हामीले बिहानको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सिटामोलको एडभान्स बुकिङ कमजोर छ। केही डिले भएको हलहरूलाई छाड्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी 5% को पनि देखिएको छैन। नेपालगञ्जको सिने रोयल हलमा भने यो फिल्मको बिहानीको अकुपेन्सी लगभग 70% को देखिएको छ। ओभरअल अकुपेन्सी हेर्नु भने 5 देखि 7% को देखिने देखिरहेको छ। तर उता मोर फिल्मको भने बिहानको अकुपेन्सी राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी नै लगभग 15 देखि 20% हाराहारीमा रहने देखिरहेको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ र थुप्रै हलहरू हाउसफुल हुने तर्खरमा पनि रहेको छ। र यसरी नै दिउँसो आएसँगै मोर फिल्मको अकुपेन्सी हेर्ने भए 30% भन्दा माथि जाने देखिरहेको छ भने थुप्रै हलहरू हाउसफुल हुने देखिरहेको छ। र नाइट सोमा मोर फिल्मको अकुपेन्सी आजको दिन लगभग त 50% भन्दा माथि जाने देखिरहेको छ। र उता सिटामोल फिल्मको दिउँसोको अकुपेन्सी हेर्ने भए 10 देखि 15 र इभिनिङ र नाइट सोमा लगभग त 20% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। र डिले भएको केही हलहरू यो फिल्मले पनि लगभग त 50 देखि 80% सम्मको अकुपेन्सी लिने देखिरहेको छ। यसै कारणले गर्दा सिटामोल फिल्मले आजको दिन बक्स अफिसमा लगभग त 3 देखि 5 लाख हाराहारीको र साथै मोर फिल्मले बक्स अफिसमा देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। आज थुप्रै हलहरूमा डिल छ, डिल भएको हलहरूमा प्राइजमा फिल्म हेर्न पाइनेछ। यसै कारणले गर्दाखेरि कलेक्सन पनि आधी नै आउनेछ। अरू बेलामा यतिको अकुपेन्सी हुने भए यो फिल्मको कलेक्सन 50 लाखभन्दा पनि माथि जाने देखिरहेको थियो। तर जे होस् आजको दिन यो फिल्मको कलेक्सन निकै नै गजबको आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस कलेक्सन। तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको मोर र सिटामोल फिल्ममध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।